हेलो एभ्रिवान, म सुभिक्षा अधिकारी, हाल चाहिँ आइओई पुल्चोकबाट आर्किटेक्चर गरिरहेको छु र मैले चाहिँ गत वर्ष 2081मा चाहिँ मेरो 12th सकेको थिएँ विथ GPA 3.81। र आज चाहिँ हामी इङ्ग्लिसको लास्ट मिनट रिभिजन कसरी गर्ने र के कस्ता क्वेसनहरू आउँछन् र कसरी ह्यान्डल गर्ने त्यो क्वेसनलाई, त्यसको बारेमा हेर्छौँ। स्पेसिफिकली भन्नुपर्दा आज चाहिँ ग्रामर सेक्सन र राइटिङ सेक्सनलाई चाहिँ हामी फोकस गर्छौँ है। सो फर्स्टमा चाहिँ हामी सिलेबसबाट जाऊँ। सिलेबस अनुसार चाहिँ हाम्रो राइटिङ चाहिँ 25 मार्क्सको हुन्छ र ग्रामर र भोकाबुलरी चाहिँ 15 मार्क्सको हुन्छ, जसमा चाहिँ ग्रामर चाहिँ 10 मार्क्सको हुन्छ र भोकाबुलरी 5 मार्क्सको हुन्छ। ग्रामरमा चाहिँ सिम्पल हामीले adjective, adverb, preposition, tense, conjunction, voice अनि subject verb agreement, modal auxiliaries, relative clause, reported स्पिचहरू हेर्छौँ भने राइटिङमा चाहिँ तिनवटा लाइक सब ग्रुप छ राइटिङभित्र पनि। फर्स्टमा चाहिँ हाम्रो 7 मार्क्सको क्वेसन आउँछ। 7 मार्क्समा पनि के के पर्छ त भन्दा एउटा छ हाम्रो प्याराग्राफ राइटिङ। प्याराग्राफ राइटिङ भनेको सिम्पल जस्ट हामीले चाहिँ क्वेसन दिएको हुन्छ र त्यसलाई नै हामीले एक्सप्लेन गर्नुपर्ने हुन्छ in a paragraph or two. अनि अर्को चाहिँ छ यहाँ समरी राइटिङ पनि छ, बट समरी राइटिङ चाहिँ not that important है, we don't need the summary writing. र इन्टरप्रेटिङ ग्राफिक टेक्स्ट है, यो चाहिँ one of the important topic हो। सो इन्टरप्रेटिङ ग्राफिक टेक्स्टमा चाहिँ के हुन्छ भन्दा हामीलाई चाहिँ पाई चार्ट अनि अथवा बार डायग्रामहरू दिएको हुनसक्छ र हामीले त्यसलाई चाहिँ इन्टरप्रेट गर्नुपर्ने हुन्छ। सो यो चाहिँ इम्पोर्टेन्ट क्वेसन हो। र अर्को चाहिँ न्युज स्टोरी राइटिङ। अर्को इम्पोर्टेन्ट भनेको हामीसँग छ न्युज स्टोरी राइटिङ है। सो न्युज स्टोरी राइटिङमा के हुन्छ त, हामीलाई चाहिँ टपिक दिन्छ र त्यसलाई चाहिँ हामीले त्यो पत्रिकामा लेख्छ नि, न्युजहरू आइरहेको हुन्छ, त्यसरी नै स्टोरीको बेसिसमा चाहिँ बिल्ड गर्ने हो। र यो नोट टेकिङ र स्केलेटन स्टोरिज चाहिँ खासै इम्पोर्टेन्ट चाहिँ छैन। सो हामीले चाहिँ यसमा मेन हेर्नुपर्ने भनेको प्याराग्राफ राइटिङ, इन्टरप्रेटिङ ग्राफिक्स र न्युज स्टोरी भयो। र अर्को त्यसपछिको क्वेसन आउँछ 8 मार्क्सको। सो 8 मार्क्सको क्वेसनमा चाहिँ पर्सनल लेटर। पर्सनल लेटर त हामीले पहिल्यैदेखि लेख्दै आइरहेको हो, कस्तो हुन्छ थाहा नै छ। यहाँनिर नयाँ भनेको हामीसँग जब एप्लिकेसन लेटर छ है, र जब एप्लिकेसन लेटरसँगै आउनेछ यहाँ writing a CV. So job application लेटरलाई चाहिँ कभर लेटर पनि भनिन्छ। सो नझुक्किनु होला, यदि कभर लेटर भनेर आएको छ भने कभर लेटर र जब एप्लिकेसन लेटर भनेको चाहिँ एउटै हो है। सो अनि राइटिङ अ सिभी, सिभी लेख्ने चाहिँ फेरि त्यो छुट्टै क्वेसन आउने होइन है, जब एप्लिकेसन लेटरको क्वेसन हुन्छ। हामीले पहिला लेटर लेख्नुपर्छ र लेटर लेखिसकेपछि चाहिँ हामीले आफ्नो सिभी एट्याच गर्नुपर्छ। र अर्को इम्पोर्टेन्ट टपिक यो मार्क्सको लागि भनेको लेटर टु the editor हो है। कुनै पनि हजुरलाई प्रब्लम दिएको हुनसक्छ, हजुरले चाहिँ न्युज पेपरको एडिटरलाई चाहिँ त्यो प्रब्लममा चाहिँ फोकस्ड भएर चाहिँ लेख्नको लागि चाहिँ रिक्वेस्ट गरेर एउटा लेटर लेख्ने हो। र बिजनेस लेटर र इमेल त भइहाल्यो, त्यो चाहिँ सजिलो नै छ। र अर्को फेज भनेको हाम्रो 10 मार्क्समा सबभन्दा इम्पोर्टेन्ट भनेको एस्से छ है। एस्से कुनै टपिक दिएको हुन्छ, त्यसलाई चाहिँ एस्से लेख्नु पर्यो। र ट्राभलग र मेमोयर चाहिँ we don't need it है, यो चाहिँ आउँदैन है, आउँदैन नै भन्दा भयो। र अर्को इम्पोर्टेन्ट भनेको बुक अथवा फिल्म रिभ्यू है। सो कुनै पनि आफूले पढेको बुक अथवा आफूले हेरेको फिल्मको चाहिँ रिभ्यू लेख्नु पर्यो। र अर्को यहाँनिर मेन इम्पोर्टेन्ट भनेको हामीसँग छ प्रेस रिलिज है। प्रेस रिलिज पनि one of the main important topic हो। सो अब चाहिँ ढिला नगरिकन अगाडि बढौँ है त। सो हामी चाहिँ ग्रामरबाट अगाडि जान्छौँ। ग्रामरमा पनि क्वेसन ट्यागबाट चाहिँ अगाडि जान्छौँ है। सो क्वेसन ट्याग भनेको त थाहा नै छ, बच्चैदेखि गर्दै आएको। के हुन्छ त्यसमा, एउटा स्टेटमेन्ट हुन्छ र स्टेटमेन्टलाई चाहिँ सपोर्ट गर्ने एउटा ट्याग हुन्छ, क्वेसन ट्याग हुन्छ होइन। सो त्यो क्वेसन ट्याग चाहिँ के हुन्छ, स्टेटमेन्टमा भएको चाहिँ अक्जिलरी भर्ब के छ त्यसलाई नै हामीले युज गरेर चाहिँ ट्याग बनाउने हो। स्टेटमेन्ट हुन्छ, स्टेटमेन्ट पछि कमा हुन्छ र ट्याग हुन्छ है। र जहिले पनि क्वेसन ट्यागमा के हुन्छ, यदि अगाडिको स्टेटमेन्ट पोजिटिभ छ भने त्यसको क्वेसन ट्याग नेगेटिभ हुन्छ र यदि अगाडिको स्टेटमेन्ट चाहिँ नेगेटिभ छ भने त्यसको क्वेसन ट्याग चाहिँ पोजिटिभ हुन्छ है। सो यहाँ लेखिदिएँ मैले होइन, फर नेगेटिभ स्टेटमेन्ट, ओ के बोक्ने त, नेगेटिभ स्टेटमेन्टको लागि पोजिटिभ ट्याग र पोजिटिभ स्टेटमेन्टको लागि नेगेटिभ ट्याग है।
र यसमा चाहिँ हामीले चाहिँ क्वेसन ट्यागमा अरू त बेसिकै हुन्छ, हामीले क्वेसन ट्याग त पहिल्यैदेखि गर्दै आएको, तर मेन एकदम ध्यान दिनुपर्ने कुराहरू, मेन नोट गर्नुपर्ने कुराहरू चाहिँ यो छ है अहिलेको लागि। अब जस्तै यदि स्टेटमेन्ट चाहिँ दिसबाट स्टार्ट भएछ अथवा द्याटबाट स्टार्ट भएछ अथवा स्टेटमेन्टमा चाहिँ बेबी छ अथवा बेबीबाट स्टार्ट भएछ, चाइल्ड छ अथवा त्यो स्टेटमेन्ट चाहिँ एउटा कोट हो भने है, त्यसको क्वेसन ट्याग चाहिँ कसरी एन्ड हुन्छ? इटबाट एन्ड हुन्छ है। फर इक्जाम्पल मैले यहाँ लेखेँ the baby is playing. यो एउटा स्टेटमेन्ट छ। यो चाहिँ केबाट स्टार्ट भएछ? बेबीबाट स्टार्ट भएछ है। हाम्रो सब्जेक्ट बेबी छ भने यसको क्वेसन ट्याग के हुन्छ त? इटबाट एन्ड हुन्छ र यसको यहाँ मेन भनेको इज छ, सो इजन्ट it. Isn't किन? किनकि यो स्टेटमेन्ट पोजिटिभ छ, पोजिटिभ छ भने हाम्रो ट्याग चाहिँ नेगेटिभ हुनुपर्छ, सो त्यही भएर इजन्ट भयो र यहाँ बेबी भएको भएर यहाँ पछाडि चाहिँ इट आयो है, इजन्ट it. So त्यस्तै केस हुन्छ चाइल्डको लागि that, this र यदि कोट छ भने। र यदि स्टेटमेन्टमा चाहिँ here, there छ भने ट्याग पनि सेम हुन्छ, इजन्ट here, isn't there, त्यसरी ट्याग पनि सेम हुन्छ है। र अर्को दुईटा एकदम कन्फ्युज हुन सक्ने, कन्फ्युज बनाउने यो दुईटा छ है, बेटर र रादर। अब कहिलेकाहीँ के हुन्छ स्टेटमेन्टमा चाहिँ लाइक यो स्ल्यास डी अनि बेटर अनि यो डी र रादर हुन्छ। अब यो बेटरको अगाडि ह्याड लाग्छ कि वुड हो कि रादरको अगाडि वुड हो कि ह्याड हो कि कसरी थाहा पाउने त भन्दा यसको लागि एउटा सर्ट ट्रिक नभनौँ, सिम्पल सम्झिन सक्ने तरिका चाहिँ बेटरको अगाडि ह्याड लाग्छ कि ठ्याक्क कसरी सम्झिने भन्दा एच र बी अल्फाबेटिकली हेर्दा चाहिँ एच र बी नजिक छ नि, बेटरको अगाडि ह्याड र रादरको अगाडि चाहिँ यदि यो छ भने यो भनेको वुड हो है। डब्लु र आर नजिक छ, त्यही भएर रादरको अगाडि वुड। बेटरको अगाडि कहिले पनि वुड लाग्दैन, रादरको अगाडि ह्याड लाग्दैन है। बेटरको अगाडि ह्याड हो र रादरको अगाडि वुड हो।
यस्तो भन्दा त बेटर भनेको बटर जस्तो सुनिन्छ, बटर हामीले खान्छौँ, त्यही भएर ह्याड गर्छ भनेको।
ल, सो एउटा अझ अर्को सम्झिने तरिका भनेको चाहिँ like better sounds like butter होइन, अनि बटर भनेको हामीले खाइन्छ, so had butter, like he had butter for breakfast, त्यस्तरी सम्झिँदा पनि भयो है। यो सम्झेपछि त रादरको अगाडि वुड लगाइहाल्छ, त्यो भइहाल्यो, सम्झिनु परेन। सो अर्को छ यहाँ हामीसँग, यदि क्वेसन सरी स्टेटमेन्टमा चाहिँ वान अथवा बढी छ भन्नाले यदि सम वान, नो वान होइन, एभ्री वान अथवा सम बडी, एभ्री बडी यो छ भने चाहिँ ट्यागमा दे लाग्छ है, ट्यागमा लाग्छ दे। र यदि हाम्रो स्टेटमेन्ट चाहिँ भर्ब वानबाट सुरु भइरहेछ, भर्ब वानबाट सुरु हुने सेन्टेन्स भनेको कस्तो भन्दा चाहिँ जुन चाहिँ हामीले अर्डर दिन्छौँ नि, like open the door, open भनेको भर्ब भयो, ओपनबाट सेन्टेन्स स्टार्ट भयो भने त्यसमा चाहिँ क्वेसन ट्याग के लाग्छ? Will you लाग्छ। For example, take out the trash, will you? Take भनेको भर्ब भयो, सो टेक आउट भनेको भर्ब भयो, भर्बबाट स्टार्ट भयो, सो क्वेसन ट्याग लाग्यो will you है। अनि यदि हाम्रो स्टेटमेन्ट चाहिँ लेट्सबाट स्टार्ट भइरहेछ भने क्वेसन ट्याग के लाग्छ? स्याल we लाग्छ। Like for example, let's go out today, shall we? Let's go in the rain, shall we? होइन। र अर्को छ हामीसँग let us है। अब लेट असमा चाहिँ के हुन्छ त? क्वेसन ट्याग के लाग्छ? Will you लाग्छ है त लेट असमा चाहिँ। For example, let us play outside, will you? होइन, let us take her out, will you? So त्यस्तो भयो है। सो यहाँबाट हामीले मेन सम्झिनु पर्ने पोइन्ट्सहरू भनेको चाहिँ यिनै छ। र यहाँ तल चाहिँ एउटा नोट टाइपको भनौँ होइन। सो यो वर्ड छ नि, shut, cut, put, read, spread, burst, set, let, cast, hurt, यिनीहरूको चाहिँ भर्ब वान, भर्ब टू र भर्ब थ्री चाहिँ सेम हुन्छ है। सर्टको भर्ब वान पनि सर्ट हो, भर्ब टू पनि सर्ट हो र भर्ब थ्री पनि सर्ट हो। सो यिनीहरू वर्डहरू यो चाहिँ नोट गर्नु होला है। So if you can take a screenshot अनि यसलाई चाहिँ इक्जामको अगाडि चाहिँ सर हेर्न मिल्यो है। सो यसलाई चाहिँ म इरेज गरिदिन्छु। अनि अर्को ट्यागमा अहिलेको लागि इम्पोर्टेन्ट भनेको यहाँ यो छ है, एकदम यो झुक्किन सक्ने क्वेसन हो है। अब के हुन्छ भन्दा यो दुईवटा क्वेसनलाई हेर्नु है, यो दुईवटा क्वेसनमा के फरक छ त हेर्नु है। यहाँ के छ फर्स्टमा, she had 3 cups of tea छ र तल she had 3 tea cups छ। के फरक छ त भन्दा यो तलको ह्याड भनेको she had 3 tea cups, यो भनेको चाहिँ उसको चाहिँ पोजेसन हो के, उसँग चाहिँ तिनवटा चियाको कप चाहिँ छ अरे। यो भनेको उसँग भएको सामान भयो। This is her possession. She had भनेको उसँग तिनवटा चिया कप छ र माथिको सेन्टेन्समा चाहिँ she had 3 cups of tea भनेको चाहिँ उसले चाहिँ 3 कप चिया खायो भनेको के। She had भनेको सी ड्राङ्क हो है। She drank 3 cups of tea भन्यो, she drank 3 cups of tea भन्यो। सो माथिको केसमा कुन ट्याग लाग्छ र तलको केसमा कुन ट्याग लाग्छ भनेर चाहिँ यहाँ हेरौँ है त। यदि कुनै पनि सेन्टेन्स अथवा स्टेटमेन्ट have plus verb 3 छ, सेन्टेन्समा have र have पछि verb 3 छ, अथवा have as a possession भनेको यहाँ हेर्नु न, ह्याड पछि चाहिँ उसको चाहिँ उसँग भएको सामान थियो नि, ए ह्याडले चाहिँ के जनायो? एज अ पोजेसन जनायो। सो यस्तो केसमा चाहिँ कुन ट्याग लाग्छ त? सेम लाग्छ है, भनेको have नै लाग्छ के। Have छ भने have, had छ भने had। यो क्वेसनमा हेर्नु त, she had 3 tea cups, hadn't she, ठ्याक्कै अगाडि ह्याड छ नि, त्यसैले ल्याएर चाहिँ हामीले क्वेसन ट्यागमा राख्नु पर्यो। तर यदि have पछाडि verb 3 छैन र ह्याभले चाहिँ पोजेसन पनि जना छैन भने चाहिँ त्यसलाई चाहिँ अब हामीले डुसँग कम्पेयर गर्नु पर्यो। भनेको अब माथि हेर्नु त, she had 3 cups of tea, यसमा त यो 3 कप्स अफ टी भनेको त उसको पोजेसन होइन, उसले त खायो भनेर भनेको हो। सो ह्याड पछाडि verb 3 छ छैन, सो यसले चाहिँ पोजेसनको पनि काम गरेको छैन भनेपछि अब हामीले यसलाई चाहिँ डुसँग कम्पेयर गर्नु पर्यो। ह्याड भनेको के हो? पास्ट टेन्स हो, पास्ट हो। सो पास्ट do भनेको पास्टमा के हुने भयो? डिडन्ट हुने भयो, डिडन्ट सी लाग्यो है यहाँ। सो अब एक्जाम्पलको लागि तलको क्वेसन हेरौँ। She has 3 cars. 3 cars भनेको के भयो? उसको पोजेसन भयो, उसँग चाहिँ तिनवटा गाडी छ। सो यसमा के लाग्ने भयो? सेम लाग्ने भयो, ह्याजन्ट सी है। She has to buy 3 cars. अब यसमा त के छ? ह्याज छ, तर ह्याजले चाहिँ पोजेसनको काम पनि गरेको छैन। She has to buy भनेछ र verb 3 पनि छैन। सो यसलाई चाहिँ हामीले डुसँग कम्पेयर गर्नु पर्यो। डुसँग कम्पेयर गर्दा यो हो प्रेजेन्ट टेन्स। प्रेजेन्ट टेन्स भनेपछि यो के हुने भयो? डजन्ट सी हुने भयो है। सो अब चाहिँ यसो तिन चारवटा क्वेसनहरू हेरौँ है त क्वेसन ट्यागको। यो चाहिँ 2079मा चाहिँ आएको क्वेसन रहेछ। फर्स्ट नम्बरमा we are certain छ है। We are certain, यहाँ के हुन्छ? यहाँ आर छ नि त, एज अक्सिलरी भर्ब are छ। सो हामीले यसैलाई नै क्वेसन ट्यागमा लिएर आउनु पर्यो। क्वेसन ट्यागमा लिएर आउँदा चाहिँ यो चाहिँ पोजिटिभ सेन्टेन्स हो। यो के हो? पोजिटिभ स्टेटमेन्ट हो भने क्वेसन ट्याग के हुनु पर्यो? नेगेटिभ हुनु पर्यो। सो are negative भएर आरन्ट हुन्छ, आरन्ट, अनि अगाडि के छ? वी छ, अगाडिको प्रनाउन लिएर आएर राखिदिने, आरन्ट we भयो है। त्यसरी नै सेकेन्ड क्वेसनमा के छ? Sulochana isn't here. अब इजन्ट here भनेपछि यो नेगेटिभ सेन्टेन्स हो। नेगेटिभ सेन्टेन्स ट्याग बनाउँदा पोजिटिभ हुने भयो। हाम्रो उस भनेको के अरे भर्ब भनेको इज छ, सो is, अनि अगाडि सुलोचना छ भने सुलोचना भनेको केटी हो, त्यसलाई त्यस केटीको प्रनाउन के हुन्छ? सी हुन्छ है। Sulochana isn't here, is she? I am a regular student. अब यो भनेको पनि के हो? पोजिटिभ स्टेटमेन्ट हो। सो हाम्रो ट्याग भनेको नेगेटिभ हुने भयो। हाम्रो अक्सिलरी भर्ब भनेको एम छ। एमलाई चाहिँ गर्दाखेरि आईको केस छ नि त, यहाँ आईको केस हुने भएको भएर हाम्रो ट्यागमा चाहिँ एमन्ट लेख्न भएन है। यो एमन्ट लेखेको भने चाहिँ यो रङ हुन्छ है। एमको चाहिँ ट्याग के हुन्छ? आरन्ट हुन्छ है। आईको केसमा एम भनेको आईमा लाग्छ नि त, ममा लाग्छ नि त। सो यो क्वेसन ट्याग हुँदा एम हुन्छ, आरन्ट हुन्छ है। सो त्यही भएर एमन्ट लेख्यो भने चाहिँ बिग्रिन्छ, त्यो चाहिँ याद गर्नु पर्यो। सो यसको ट्याग के हुन्छ? I am a regular student, aren't I है, आरन्ट I. र नेक्स्ट क्वेसनमा के छ? She has booked ticket for theatre. Has booked भन्यो हैन, ह्याज भनेको चाहिँ हाम्रो अक्सिलरी भर्ब भयो, यसलाई हामीले ट्यागमा युज गर्नु पर्यो। अनि यो ह्याज भनेको पोजिटिभ हो, ट्यागमा युज गर्दा नेगेटिभ हुने भयो। ह्याजको नेगेटिभ ह्याजन्ट, अनि हाम्रो सब्जेक्ट त सी छ, सो ह्याजन्ट सी हुने भयो क्वेसन ट्याग। र फिफ्थमा हेर्दा चाहिँ they had a big project to execute. अब यसमा चाहिँ यो अघिको यो याद राख्नु पर्यो, यो रुल याद राख्नु पर्यो। They had a big project to execute. ह्याडको पछाडि पोजेसन छ कुनै? ह्याडको पछाडि पोजेसन छ? छैन। They had a big project to execute र ह्याडको पछाडि भर्ब थ्री पनि छैन। सो के हुने भयो त? यसमा के लाग्ने भयो? यदि पोजेसनको रूपमा पनि गरेको छैन र भर्ब थ्री पनि छैन भने कम्पेयर विथ do भनेछ। सो हामीले डुसँग कम्पेयर गर्नु पर्यो। अनि ह्याड भनेको त पास्ट टेन्स हो। पास्ट टेन्स भइसकेपछि हाम्रो क्वेसन ट्याग के हुने भयो? डिडन्ट हुने भयो। डिडन्ट they है। They had a big project to execute, didn't they? So question tag को चाहिँ बेसिकली यति नै छ। अब चाहिँ त्यो अब ओल्ड is गोल्डको क्वेसनहरू टन्नै छ, त्यसमा प्र्याक्टिस गर्नु पर्यो हजुरहरूले यिनै यिनै रुलहरू चाहिँ याद गरेर। सो नेक्स्ट छ हामीसँग एडजेक्टिभ र एडभर्ब है। सो एडजेक्टिभ र एडभर्बमा चाहिँ मेन याद राख्नुपर्ने कुरा भनेको एडजेक्टिभले चाहिँ केलाई डिस्क्राइब गर्छ भन्दा नाउन अथवा प्रोनाउनलाई डिस्क्राइब गर्छ। एडजेक्टिभ भनेको हामीले नेपालीमा विशेषण भन्छौँ नि, विशेषणले नाम अथवा सर्वनामलाई चाहिँ डिस्क्राइब गर्छ भने त्यो वर्ड भनेको विशेषण हो। जस्तै राम्रो हैन, राम्रो भनेको डिस्क्राइब गर्दाखेरि भनिने वर्ड हो नि त। सो एडजेक्टिभले चाहिँ के गर्ने भयो? नाउन अथवा प्रोनाउनलाई डिस्क्राइब गर्ने भयो। For example, a beautiful flower. हेर्नु त, फ्लावर भनेको नाउन हो, फुल चाहिँ राम्रो छ अरे, फ्लावर कस्तो छ भनेर डिस्क्राइब गर्यो नि यो ब्युटिफुल भन्ने वर्डले। सो ब्युटिफुल भनेको एडजेक्टिभ भयो। फाइभ स्टुडेन्ट्स, कतिजना स्टुडेन्ट? Five students. So five चाहिँ हाम्रो के भयो? एडजेक्टिभ भयो। The red बल, बल भनेको नाउन भयो र बल चाहिँ कस्तो छ? रातो छ भनेर डिस्क्राइब गर्यो, त्यही भएर रेड भनेको एडजेक्टिभ भयो। अब एडभर्ब भनेको कस्तो त? यदि कुनै पनि भर्बलाई, एडजेक्टिभलाई अथवा अर्को एडभर्बलाई डिस्क्राइब गरिरहेछ भने त्यो वर्ड भनेको चाहिँ एडभर्ब हो है। भर्बलाई डिस्क्राइब गर्नु पर्यो, एडजेक्टिभलाई डिस्क्राइब गर्नु पर्यो र अथवा अर्को एडभर्बलाई डिस्क्राइब गर्नु पर्यो। यसले एडभर्बले चाहिँ के को एन्सर दिन्छ त भन्दा how, when, where, to what extent. र एडभर्बको मेन की फिचर भनेको चाहिँ यो याद राख्नुपर्ने पोइन्ट हो है। एडभर्ब चाहिँ अफन चाहिँ के हुन्छ? एलवाईमा एन्ड हुन्छ कि। फर इक्जाम्पल ब्युटिफुल्ली है, ब्युटिफुल्ली हेर्नु त, यो भनेको के हो? ब्युटिफुल प्लस एलवाई मिलेर बनेको हो नि त। ब्युटिफुल प्लस एलवाई, एलवाईमा एन्ड भयो। सो एलवाईमा एन्ड हुने वर्डहरू चाहिँ अफन चाहिँ के हुन्छ? एडभर्ब हुन्छ है। मेन की चाहिँ यो याद राख्नु पर्यो है। फर इक्जाम्पल यहाँ हेर्नु है त, सी सिङ्स स्विटली भन्यो। सिङ भनेको के हो? भर्ब हो नि। सिङ भनेको भर्ब हो। कसरी गाउँछ रे? स्विटली गाउँछ अरे के। सो कसरी गाउँछ भन्ने उसको गाएको एक्सनलाई डिस्क्राइब गर्यो नि त, भर्बलाई डिस्क्राइब गर्यो। सो स्विटली भनेको चाहिँ एडभर्ब भयो। अनि स्विटलीमा हेर्नु त, हाम्रो स्विटली त केबाट एन्ड भएछ? एलवाईबाट एन्ड भएछ। He arrived early, arrived भनेको पनि भर्ब भयो, अर्ली भनेको एडजेक्टिभ भयो किनकि भर्बलाई डिस्क्राइब गर्यो। The car moves very fast. अब फास्ट भनेको त एडजेक्टिभ पनि हुन सक्थ्यो, एडभर्ब पनि हुन सक्थ्यो। अब यो केसमा एडभर्ब नै हो भनेर कसरी छुट्यायौँ त भने यो फास्टले केलाई डिस्क्राइब गरेछ हेर्नु पर्यो। यो फास्टले त गाडी कसरी मुभ गरिरहेछ भनेर डिस्क्राइब गर्यो नि। अनि मुभ गर्ने भनेको के हो? भर्ब हो, एक्सन हो। एक्सनलाई डिस्क्राइब गर्यो भनेपछि फास्ट भनेको के भयो? भेरी फास्ट भनेको एडभर्ब भयो है। सो नेक्स्टमा जाऊँ। सो यही हो है, यो क्वेसनलाई सल्भ गर्ने ट्रिक भनेको चाहिँ मेन चाहिँ हामीले त्यो वर्डले कस्तो वर्डलाई डिस्क्राइब गरिरहेछ। यदि नाउन अथवा प्रोनाउनलाई डिस्क्राइब गरिरहेछ भने आँखा चिम्लेर एडजेक्टिभ, यदि भर्ब, एडजेक्टिभ अथवा एडभर्बलाई डिस्क्राइब गरिरहेछ भने त्यो चाहिँ के भयो, त्यो वर्ड चाहिँ एडभर्ब भयो। र एडभर्ब चाहिँ अफन टाइम के हुन्छ, एलवाईमा एन्ड हुन्छ। सो एलवाई आएको वर्ड छ भने त्यो चाहिँ धेरै जसो केसमा एडभर्ब नै हुन्छ है, एडभर्ब नै लेखिदिँदा पनि हुन्छ। सो यहाँ केही छैन यस्तो, र यहाँ की डिफ्रेन्स भनेर भनेछ, यी हेर्नु है त। नाउन र प्रोनाउनलाई डिस्क्राइब गरिरहेछ भने एडजेक्टिभ हुन्छ, भर्ब, एडजेक्टिभ, एडभर्बलाई डिस्क्राइब गरेछ भने एडभर्ब हुन्छ। सो यो टेबललाई चाहिँ हजुरले स्क्रिनसट लिँदा पनि भयो अथवा सर हेर्नु होइन। यहाँ चाहिँ इक्जाम्पल छ, अनि यसरी चाहिँ डिफ्रेन्सिएट गर्न मिल्यो। अब यसको पनि क्वेसन चाहिँ गरौँ है त। सो यहाँ हेरौँ है त, फर्स्ट क्वेसन के छ, the little girl danced really dash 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 in the annual program of the school. अब यहाँ के भन्यो, एप्रोप्रिएट एडभर्ब युज गर भनेछ। लिटल गर्ल डान्स्ड रियली, अब जे पनि हुन सक्यो होइन। ल मानौँ मैले यहाँ हजुरलाई एउटा वर्ड दिएँ ब्युटिफुल। अब यो ब्युटिफुललाई चाहिँ एडभर्ब बनाएर राख्नु पर्यो। अब अघिको कुरा सम्झिने, एलवाईमा एन्ड भएछ भने त्यो के हुन्छ, एडभर्ब हुन्छ हो। एलवाईमा एन्ड भएछ भने त्यो एडभर्ब हुन्छ। सो ब्युटिफुललाई एडभर्ब बनाउनु पर्यो भने यहाँ के लेख्नु पर्यो, ब्युटिफुल्ली लेख्नु पर्यो। ब्युटिफुल्ली भनेको हाम्रो एडभर्ब भयो। र 2 नम्बरमा के छ, this year the whole winter season was dry, there was very more many few little rain. अब रेनको अगाडि के लाग्छ त भन्दा there was very little rain हुने भयो है। भेरी लिटल रेन, लिटल भनेको चाहिँ यसमा के भयो त, there was very little rain. Little भनेको एडभर्ब भयो कि एडजेक्टिभ भयो छुट्याउनु पर्यो है त। र अर्को क्वेसन छ, the experts go for a walk on Saturdays, use often in appropriate place. ओ अब हामीले चाहिँ अफन युज गर्नु पर्यो, कहाँनिर सुहाउँछ त्यहाँनिर युज गर्नु पर्यो है। The experts go for a walk on Saturdays. So कहाँनिर लगाउन मिल्छ त अफनलाई भन्दा experts often go for a walk भनेर लगाउन मिल्यो है त। एक्सपर्ट्स किनकि अफन भनेको के हो, अफन भनेको धेरै जसो चाहिँ हिँड्न जान्छन् भनेर। So the experts often go for a walk on Saturdays. So fourth नम्बरमा health care in Nepal is not as dash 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 as it is abroad, use expensive appropriately भन्यो होइन। So health care in Nepal is not as expensive as हुने भयो है। एज एज छ भने त्यसमा त भर्ब वान नै लाग्छ है, एक्सपेन्सिभ नै लाग्ने भयो यसमा। र फिफ्थमा के छ, I can't work as dash dash as I use to 5 years ago. यसमा पनि एज एज लाग्छ, एज एज छ भने चाहिँ हार्ड हुने भयो, भर्ब वान हुन्छ है एजमा चाहिँ। I can't work as hard as, पहिला जस्तो चाहिँ मैले त्यति मेहनतले काम गर्न सक्दिनँ म भन्यो। सो अब नेक्स्टमा जाऊँ हामी। नेक्स्ट आयो हाम्रो subject verb agreement. Subject verb एग्रिमेन्टमा चाहिँ हामीले अहिले एकदम याद राख्नुपर्ने कुरा भनेको चाहिँ के हो त भन्दा कुन कुन कस्तो कस्तो अब्जेक्टको लागि कस्तो कस्तो सेन्टेन्समा चाहिँ कुन कुन भर्ब युज हुन्छ त्यसको त्यो कसरी चिन्ने त हेरौँ है त। फर्स्टमा के छ, a singular subject takes a singular verb, a plural subject takes a plural verb. So यदि हाम्रो सब्जेक्ट चाहिँ सिङ्गुलर फर्मको छ भने हाम्रो भर्ब पनि सिङ्गुलर हुने भयो, सब्जेक्ट प्लुरल छ भने हाम्रो भर्ब पनि प्लुरल हुने भयो। फर इक्जाम्पल त्यहाँ she runs fast, they run fast भन्यो होइन। सी भनेको सिङ्गुलर सब्जेक्ट भयो र सीको पछाडि रन्स लाग्यो, त्यही भएर रन्स भनेको चाहिँ के हो त सिङ्गुलर भर्ब भयो। र they run fast भन्यो, दे भनेको प्लुरल सब्जेक्ट हो। सो प्लुरल सब्जेक्टको पछाडि चाहिँ यहाँ के लाग्यो, प्लुरल भर्ब लाग्यो। र सेकेन्ड पोइन्टमा के भन्यो भन्दा when two objects are joined by and they take a plural verb. So यदि कुनै पनि दुईटा सब्जेक्टलाई एन्डले जोडेछ भने त्यो केसमा हामीले कुन भर्ब युज गर्नु पर्यो त, प्लुरल भर्ब युज गर्नु पर्यो है।
एन्डले जोडेको सब्जेक्टलाई, एन्डले जोडेको subject, example Ram and Shyam. अब is fine हुने भयो र? भएन, आर हुने भयो। Ram and Shyam are friends. एन्डले जोडेको छ भने प्लुरल युज गर्ने है। यहाँ चाहिँ एक्सेप्सन भनेर छ, if the two subjects refer to the same person or thing, use a singular verb. तर यदि त्यो दुईटा सब्जेक्ट चाहिँ एउटै पर्सनलाई रिफर गरिरहेछ अथवा एउटै कुरालाई रिफर गरिरहेछ भने त्यसमा चाहिँ सिङ्गुलर भर्ब युज गर्नु पर्यो। For example bread and butter, त्यो भनेको त सिमिलर भयो। Bread and butter is his favourite breakfast. So second पोइन्टमा, when two subjects are joined by or, either or, neither nor, the verb agrees with the subject nearer to it. ल, अब यदि हाम्रो सेन्टेन्स चाहिँ कस्तो हुन्छ भन्दाखेरि either this or that, neither this nor that, either her or him, यस्तो यस्तो छ र अरले जोइन गरेको सेन्टेन्स छ भने के गर्नु पर्यो त भन्दा यो के अरे जुन सब्जेक्ट इदरको नजिक जुन सब्जेक्ट छ नि त्यसको चाहिँ भर्ब लिनु पर्यो के हामीले। ल यहाँ हेर है त, हेरौँ है त। सो यहाँ के भनेछ भन्दा either Ramesh nor his friends are coming. Are लियो यहाँ, किन लियो आर? यो आरको नजिक सबभन्दा कुन सब्जेक्ट छ? His friends छ नि। His friends भनेको त प्लुरल हो। सो त्यही भएर हाम्रो यो भर्ब चाहिँ प्लुरल आयो, आर आयो। सो अर्को नजिक जुन सब्जेक्ट छ नि अथवा भर्बको नजिक जुन सब्जेक्ट आउँछ त्यही सब्जेक्टको चाहिँ हामीले चाहिँ भर्ब लिनु पर्यो। अब तल चाहिँ either the teachers or the principal, अनि यहाँ के आयो? इज आयो। अब इदर the teacher, इदरको नजिक त टिचर छ, टिचर्स छ, टिचर्स भनेको प्लुरल हो, तर हेर त भर्बको नजिक त सिङ्गुलर आइरहेछ। The principal भनेको त सिङ्गुलर हो, त्यही भएर हामीले भर्ब चाहिँ यहाँ सिङ्गुलर लगायौँ। सो के याद राख्नु पर्यो त, इदर अर, निदर नर अथवा अरको केसमा चाहिँ भर्बको सबभन्दा नजिक जुन चाहिँ हाम्रो सब्जेक्ट आउँछ त्यही सब्जेक्टको चाहिँ हामीले भर्ब लिनु पर्यो। यदि सिङ्गुलर छ भने सिङ्गुलर भर्ब, प्लुरल छ भने प्लुरल भर्ब लिनु पर्यो है। सो नेक्स्ट पोइन्ट हेरौँ। Words like each, every, everyone, anyone, someone, nobody, etc. are singular and take a singular verb. So each, every, everyone, anyone, someone, nobody मा चाहिँ के लाग्ने भयो? Singular verb लाग्ने भयो। For example, everyone is excited, nobody knows the answer. Knows भनेको त singular verb हो अनि nobody भनेको त singular consider गरिन्छ। So nobody knows the answer. Next मा जाँदा नेक्स्ट पोइन्ट के छ माथि भन्दा यो एउटा पोइन्ट हो र यो एउटा पोइन्ट है। ल, when a subject is joined by, along with, as well as, together with. अब यदि along with, as well as र together with ले जोइन गरिरहेको छ कुनै एउटा सब्जेक्टलाई भने सो यो याद गर्नु पर्यो, verb agrees with the main subject. Main subject है, मेन सब्जेक्टको भर्ब लाग्ने भयो के। Along with, as well as, together with को केसमा चाहिँ हाम्रो मेन सब्जेक्ट के छ त्यो सब्जेक्टको भर्ब लाग्ने भयो। फर एक्जाम्पल है, for example let me write a sentence, the teacher along with his students dash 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 coming. ल के हुने भयो त यसमा भन्दा along with लाग्यो, along with लाग्यो, along with यहाँ छ। मेन सब्जेक्ट के छ त हाम्रो? टिचर छ है। टिचर चाहिँ के हो त हाम्रो? मेन सब्जेक्ट हो है, टिचर मेन सब्जेक्ट हो। र his students भनेको चाहिँ, सो his friends भनेको त एकम्पनिङ फ्रेज भयो। सो टिचर चाहिँ हाम्रो यहाँ के छ?
सिङ्गुलर छ है। सो टिचर सिङ्गुलर भएको भएर हाम्रो चाहिँ यहाँ भर्ब पनि सिङ्गुलर लाग्ने भयो, इज लाग्ने भयो, किनकि मेन भर्बको हेर्नु पऱ्यो। Teacher along with his friends is coming. र सेकेन्ड पोइन्ट चाहिँ हाम्रो अब कलेक्टिभ नाउन छ भनेको अब हर्ड, टिम, फ्यामिली, जुरीहरू छ भने चाहिँ तिनीहरूले युजली सिङ्गुलर भर्ब लिने गर्छन्। For example, team is coming, the team is coming. Team भनेको कलेक्टिभ नाउन भयो, सो यहाँ चाहिँ भर्ब सिङ्गुलर लाग्यो। नेक्स्टमा हेरौँ, हाम्रो यहाँ अब क्वेसनहरू छ। के छ सुरुमा भन्दा, the principal along with other experts. अब यहाँनिर मेन भर्ब भने, सरी, मेन सब्जेक्ट भनेको कुन हो? प्रिन्सिपल हो। सो प्रिन्सिपल प्लुरल छ, सो प्लुरल लाग्ने भयो। त्यो भनेको has sorry, the principal along with other experts. अब has, have, was, were present at the meeting भनेको वाज हुने भयो है, was present at the meeting. अब either Manoj or his parents. अब सबभन्दा नियरेस्ट सब्जेक्ट कुन छ? His parents छ। सो कुन लाग्ने भयो त? ह्याभ लाग्ने भयो है, किनकि यो प्लुरल छ। Either Manoj or his parents have supported the winners. अनि neither the track suit nor the pajamas. अब फिट मी छ, नियरेस्ट भनेको हाम्रो the pajamas छ, तर पजामाज भनेको चाहिँ फेरि उस हो नि त, के अरे, सिङ्गुलर हो नि त। सो त्यही भएर यहाँ चाहिँ फिट नै लाग्छ है, सरी, फिट्स मी लाग्छ है। पजामाज भनेको त एउटै हो नि त, किनकि त्यहाँ दुईवटा पेयर हुन्छ, त्यही भएर पजामाज भन्ने हो, तर फिट्स मी लेख्नु पऱ्यो है। The herd of deer, herd भनेको कलेक्टिभ नाउन, कलेक्टिभ नाउनको लागि singular verb, runs to the river. The master along with his three servants, along with आयो, मेन भनेको मास्टर, सो is लाग्ने भयो, is going to the court. र अब जाऊँ हामी प्रिपोजिसनमा। सो प्रिपोजिसनमा चाहिँ मेन ख्याल गर्नुपर्ने भनेको सुरुमा एट। एट चाहिँ कस्तो कस्तोमा लाग्छ भन्दाखेरि टाइममा लाग्छ, at 3 o'clock, at midnight. अनि अर्को चाहिँ रेटमा लाग्छ। रेट भनेको कतिको दरले के भइरहेछ, at a snail's pace, at 40 kilometer per hour. अर्को भनेको फेस्टिभल्स। कस्तो फेस्टिभल्स? जुन चाहिँ last more than a day, एक दिनभन्दा बढी चाहिँ सेलिब्रेट गरिने फेस्टिभल छ भने त्यसमा पनि एट लाग्छ, एट दसैँ, एट क्रिसमस। अर्को छ हाम्रो अन। अन केमा लाग्छ? डेटमा लाग्छ, on Thursday, on 10th July. र अ डे इभेन्ट, एक दिनको इभेन्ट, जस्तै बुद्ध पूर्णिमा, गाई जात्रा होइन, अन बुद्ध पूर्णिमा, अन गाई जात्रा भन्नु पऱ्यो। अनि अर्को छ इन। इन के केमा लाग्छ त भन्दा मन्थमा, इयरमा, डिकेडमा, सेन्चुरीमा। For example, in March, in 2010, in 90s, in 21st century. र पार्ट्स अफ अ डे भनेको in the morning, in the evening, in the afternoon होइन, तर नाइट भनेको चाहिँ एट लाग्छ है नाइटमा चाहिँ। सो अर्को छ हाम्रो विथ। विथ भनेको के भयो त? Something that you are carrying, हामीसँग भएको। So with a heavy bag. Beside भनेको, बिसाइड कुनै पनि के अरे साइडमा छ भने चाहिँ त्यसमा पनि हामीले विथ लगाउन मिल्छ। For example, with my friend. Part of your body, हाम्रो बडी पार्ट्समा पनि हामीले विथ लगाउनुपर्छ। For example, with blonde hair, with a pointed nose. So र अर्को छ हामीसँग फर। फर केमा लाग्ने भयो? पिरियड अफ टाइममा, like for 12 years, we have been studying in XYZ school for 12 years, 12 वर्षदेखि पढ्दै आएको छ। सिन्स भनेको त्यो पोइन्ट अफ टाइमदेखि, पहिलाको कुन पोइन्ट अफ टाइमदेखि हुँदै आएको छ। We have been studying in XYZ school since 2008. 2008 भनेको पोइन्ट अफ टाइम भयो, 12 इयर्स भनेको चाहिँ पिरियड अफ टाइम भयो नि त। सो यसमा चाहिँ के भनेछ भन्दा कमन कन्फ्युजन हुन सक्ने भनेको इन र इन्टुमा, अन र ओभरमा। सो इन भनेको के हो त भन्दा पोजिसन हो, तर इन्टु भनेको त मुभमेन्ट हो। For example, he is in the room, ऊ चाहिँ रुममा छ, उसको पोजिसन देखायो। He walked into the room, ऊ त मुभ गरिरहेछ नि त, मुभ गरेर रुमभित्र गयो। सो त्यसको लागि चाहिँ इन्टु लाग्यो। र अन र ओभरमा चाहिँ के हुन्छ भन्दा अन भनेको चाहिँ सर्फेसको माथि छ तर सर्फेसलाई टच गरिरहेछ। The book is on the table भनेको बुक त टेबललाई टच गरेर बस्छ नि त, सो त्यसमा अन लाग्ने भयो। र यदि टेबलको माथि लाइक फ्लाइ गरिरहेछ भने त्यो भनेको चाहिँ ओभर भयो कि टच गरेको हुन भएन। For example, the book is on the table, the plane flew over the city, सिटीलाई touch गरेर उड्दैन प्लेन, त्यही भएर प्लेनको पछाडि चाहिँ ओभर लाग्यो। सो यहाँ क्वेसनहरू हेरौँ।
I do not in fact know who she is staring at. कसलाई हेरिरहेछ। These leaders have great respect dash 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 the academians of the country since for to by. These leaders have great respect. अब कसको लागि छ त, कसको लागि छ त भन्दा great respect for the academians of the country भयो है। अनि अर्को भनेको the culprit came or out of, toward, along, इन्टुबाट, योबाट चाहिँ एप्रोप्रिएट युज गर्नु पर्यो भन्यो। Culprit came, walked across the road and got on a bus. So ऊ चाहिँ के भयो भन्दा अफिसबाट बाहिर आयो, रोड पारी गयो र बसमा चढ्यो भने चाहिँ the culprit came out of हुने भयो है, आउट अफ अफिस होइन, out of office. His arguments are not based on, in, at. के हुने भयो त? His arguments are not based on truth है, बेस्ड अन ट्रुथ भयो। She is suspected of stealing money. She is suspected of stealing money. I'm not interested in buying a new car. I'm not interested in buying a new car. All the celebrations and parties were called in हुन्छ है, called in because of the tragic incident. बोलाउने काम हो नि त, त्यही भएर called in. Okay, अब जाऊँ हामी मोडल अक्जिलरिजमा है। मोडल अक्जिलरिजमा त अरू त सजिलै हुन्छ, हामीले मेन याद गर्नुपर्ने भनेको चाहिँ मे, माइट, मस्टको लागि हो है। सो मे, माइट, मस्ट चाहिँ एकदम कन्फ्युजिङ छ, कुनमा चाहिँ कुन युज गर्ने, कुनमा कुन युज गर्ने भनेर। सो कसरी थाहा पाउने त भन्दा मे र माइटले चाहिँ पोसिबिलिटी जनाउँछ है। मे र माइटले चाहिँ पोसिबिलिटी, हुन सक्ने सम्भावना छ भन्ने चाहिँ हामीले मे अथवा माइट युज गर्नु पर्यो। अब क्यान्टले चाहिँ नेगेटिभ सर्टेन्टी जनाउँछ, कुनै कुरा सर्टेन छ तर नेगेटिभ वेमा भने हामीले क्यान्ट युज गरिन्छ। र मस्टले चाहिँ एफर्मेटिभ सर्टेन्टी भनेको पोजिटिभ सर्टेन्टी, कुनै कुरा चाहिँ स्योर छ तर पोजिटिभली स्योर छ भने त्यो केसमा मस्ट लाग्ने भयो। र अर्को कुरा याद गर्नुपर्ने कुरा भनेको यदि प्रेजेन्ट टेन्सको सेन्टेन्स छ भने भर्ब 1 युज गर्नु पर्यो, यदि पास्ट टेन्सको सेन्टेन्स छ भने चाहिँ have plus verb 3 लगाउनु पर्यो है। सो यहाँनिर के छ भन्दा यो चारवटा सेन्टेन्सहरू छ, यो चारवटा सेन्टेन्सलाई चाहिँ यहाँ तल चाहिँ may, might, must, can use गरेर लेखेको छ। हेरौँ है त। I am sure he is a Buddhist. Sure, certain छ, अनि यो के हो त? He is a Buddhist भनेको पोजिटिभ सेन्टेन्स हो। सो यसलाई चाहिँ हामीले मे अथवा हामीले चाहिँ के युज गर्नु पर्यो? यो भनेको त पोजिटिभ सर्टेन्टी आयो, एफर्मेटिभ सर्टेन्टी भनेपछि यसमा हामीले मस्ट लगाउनु पर्यो। मस्ट लगाएर लेख्दा चाहिँ के आयो त? He must be a Buddhist हो। र सेकेन्ड सेन्टेन्स छ I am sure he didn't get the card. अब सर्टेन छ, I am sure भनेको सर्टेन छ, he didn't get the card, didn't get भनेपछि यो नेगेटिभ सेन्टेन्स आयो। सो नेगेटिभ सेन्टेन्सको लागि के युज गर्नु पर्थ्यो? क्यान्ट युज गर्नु पर्थ्यो। र यो सेन्टेन्स के छ? पास्ट टेन्समा छ। पास्ट टेन्समा भएको भएर हामीले have plus verb 3 लगाउनु पर्यो। त्यसरी लेख्दा के हुने भयो? He can't have got the card. Third sentence छ perhaps she was tired. अब पर्ह्याप्स भनेको पोसिबिलिटी, सायद ऊ थाकेको थियो होला हैन, अनि she was tired भन्यो। सो यो she was tired भनेको त के हो? पास्ट टेन्स हो। पास्ट टेन्सको लागि have plus verb 3 लगाउनु पर्यो। So she may have been tired, she may have been tired भयो। र लास्ट सेन्टेन्स छ possibly they know the reason. They know the reason भनेको प्रेजेन्ट टेन्स भयो र यो भनेको पोसिबिलिटी हो, त्यही भएर हामीले अब यसमा माइट लगाउनु पर्यो। They might know the reason भयो। सो मे, माइट, क्यान्ट, मस्टलाई डिफ्रेन्सिएट गर्ने तरिका यही हो है। मे, माइट चाहिँ पोसिबिलिटीको लागि युज गर्ने, क्यान्ट चाहिँ नेगेटिभ सर्टेन्टीको लागि, मस्ट चाहिँ एफर्मेटिभ सर्टेन्टीको लागि है। अब हेरौँ है, the street had a nasty jam, there dash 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 have been a demonstration of some political parties. अब यो चाहिँ पोसिबिलिटी भयो कि सर्टेन्टी भयो त भन्दाखेरि यो चाहिँ demonstration of some political पार्टिज भनेको यो चाहिँ पोसिबिलिटी भयो है। पोसिबिलिटी किन त भन्दा यो चाहिँ कुनको के अरे किन भएको थाहा छैन नि त, जाम किन भएको थाहा छैन। सो यसमा चाहिँ यो चाहिँ पास्ट टेन्स छ, the street had a nasty jam, अनि have been लागेको छ भनेपछि हाम्रो चाहिँ पास्ट हुनु पर्यो। पास्टको लागि हामीले के युज गर्ने? माइट युज गर्ने। सरी, मस्ट नै लाग्ने। फर्स्ट क्वेसन चाहिँ the street had a nasty jam, there dash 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 have been a demonstration of some political parties. अब के भन्यो, स्ट्रिटमा चाहिँ जाम थियो र यहाँ रिजन पनि छ है, रिजन पनि अलरेडी छ किनकि यो सर्टेन हो। सो सर्टेन हो भनेपछि के लाग्ने भयो? सर्टेनको लागि चाहिँ मस्ट लाग्ने भयो। यो त पोजिटिभ हो, त्यही भएर there must have been हुने भयो। अब त्यसपछि people dash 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 think it is interesting but I think it is pathetic. अब are, might, could, सुडबाट एउटा युज गर्नु पर्यो। के हुने भयो त भन्दा यो भनेको त people dash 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 think it is interesting. अब यो त स्योर छैन नि त, मान्छेले त जे पनि सोच्न सक्छ। त्यो भनेको त पोसिबिलिटी हो, पिपलले चाहिँ यस्तो सोच्न सक्छ भन्ने चाहिँ पोसिबिलिटी हो। त्यही भएर यसमा चाहिँ के लाग्ने भयो? माइट लाग्ने भयो। People might think it is interesting but I think it is pathetic. मेरो पर्सपेक्टिभ यो हो, तर मान्छेको पर्सपेक्टिभ त थाहा हुँदैन, त्यही भएर माइट लाग्यो। Look, the man is laughing out loudly, jumping on the floor. He dash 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 be mad. So choose the correct option भनेछ। Look, the man is laughing out loudly, jumping on the floor. त्यो मान्छे चाहिँ त्यस्तो गरिरहेछ भने ही, यो चाहिँ के हो, त्यस्तो त्यो एक्सन गरिरहेछ भने त ऊ त म्याड हुनुपर्छ नै। सो यो भनेको त एफर्मेटिभ सर्टेन्टी भयो। सो यसमा के लाग्ने भयो त? मस्ट लाग्ने भयो है, किनकि यो पोजिटिभ सेन्टेन्स छ प्लस यो सर्टेन छ, त्यही भएर he must be mad. अब नेक्स्ट हामी जाऊँ टेन्समा। सो टेन्समा हेर्दा चाहिँ हामीले याद गर्नुपर्ने कुराहरू चाहिँ नोटहरू चाहिँ यति छ है। You can take a screenshot यसको, पछि चाहिँ यो एक्जाम त्यो क्वेसन सल्भ गर्ने बेलामा चाहिँ यो नोटहरू, यो की पोइन्ट्सहरू हेरेर सल्भ गर्दा सजिलो हुन्छ है। So you can take a screenshot if you want. So first पोइन्टमा के छ भन्दा प्रेजेन्ट पर्फेक्ट भनेको has have plus verb 3 छ भने चाहिँ प्रेजेन्ट पर्फेक्टले चाहिँ के जनाउँछ भन्दा पास्ट एक्सनको इफेक्ट चाहिँ स्टिल अहिलेसम्म छ। यदि पास्ट एक्सनको इफेक्ट अहिलेसम्म छ भने चाहिँ त्यो केसमा हामीले के युज गर्नु पर्यो? प्रेजेन्ट पर्फेक्ट युज गर्नु पर्यो है, प्रेजेन्ट पर्फेक्ट टेन्स युज गर्नु पर्यो। So present perfect tense use गर्दा चाहिँ हामीले युज गर्न मिल्ने वर्ड भनेको just, yet, already, recently, for, since अनि प्लस टाइम है, कहिलेदेखिको छ। सो अनि अर्को छ यहाँनिर present perfect continuous. Present perfect कन्टिन्युसमा चाहिँ के लाग्ने भयो? Has, have plus been plus verb ING, आइएनजीवाला verb लाग्ने भयो है। सो अनि यसमा युज गर्न मिल्ने भनेको एभ्री प्लस टाइम अनि फर, सिन्स प्लस टाइम लेख्न मिल्यो। यहाँ हेरौँ है त, I have been visiting the temple every Sunday since last year. पहिलाको वर्षदेखि एभ्री सन्डे एभ्री टाइम चाहिँ गइरहेछ र पास्ट एक्सन चाहिँ पहिल्यैदेखिको काम चाहिँ अझै पनि भइरहेछ भनेपछि यसमा चाहिँ every Sunday, every plus time आयो भनेपछि यसमा के लाग्ने भयो? Present perfect continuous, have been visiting. अनि यहाँ I have been teaching for 23 years now. Past action अझै चलिरहेछ भनेपछि के लाग्यो त? प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस लाग्यो है। र अब अर्को भनेको यदि दुइटै एक्सन चाहिँ पास्टमा हुन्थ्यो है, के अरे दुइटै एक्सन चाहिँ पास्टमा भएको हो भने चाहिँ त्यसमा चाहिँ पास्ट पर्फेक्ट लाग्ने भयो। पास्ट पर्फेक्ट भनेको ह्याड प्लस भर्ब 3। जस्तै Siru had left for Butwal before I reached her home. यहाँ दुइटा एक्सन भइरहेछ नि, सिरु चाहिँ बुटवल जान लाग्यो र बिफोर चाहिँ म उसको घर पुग्नुभन्दा अगाडि, दुइटै एक्सन चाहिँ पास्टमा भएको। सो पास्टमा भएको भएर अगाडिको चाहिँ केमा आयो? पास्ट पर्फेक्टमा आयो, पछाडिको पास्ट टेन्समा छ।
So two actions in past at the same time, same टाइममा दुईवटा एक्सन पास्टमा भएको केसमा चाहिँ के लाग्ने भयो त? पास्ट पर्फेक्ट लाग्ने भयो। र अर्को छ, अब यदि फ्युचरमा है, फ्युचरमा भइरहेको टाइम छ भने अगाडि के लगाउनु पर्यो? बाई, इन अथवा वेन छ प्लस टाइम इन फ्युचर छ भने चाहिँ के लाग्ने भयो? Will have plus verb 3 लाग्ने भयो है। जस्तै यहाँ हेरौँ है त, the exam dash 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 end by next week. Next week भनेको time in future, sorry, next week भनेको टाइम इन फ्युचर र यहाँनिर बाई लाग्यो। By plus time in future आयो भनेपछि यहाँ के लाग्नु पर्यो? Will have अनि verb 3, will have end, the exam will have end by next week. अब यहाँ तर तलको एक्जाम्पलमा नेक्स्ट विक भनेछ, and next week, next week छ तर बाई छैन, त्यही भएर the exam will end next week भयो है। बाई छ प्लस फ्युचरको कुनै टाइम छ भने त्यसमा चाहिँ will have लाग्नु पर्यो। जस्तै in 15 years from now all the students will have been the parents, यहाँनिर बिन आयो, इन 15 इयर्स आयो नि, in 15 years by, in, when छ भने चाहिँ will have लाग्नु पर्यो। By 2030 the roads across these hills will have been black topped. So यो इक्जाम्पल हजुरले हेर्न सक्नुहुन्छ। र अर्को चाहिँ सिक्स पोइन्टमा छ, अनि यदि बाई छ र फ्युचरको टाइम छ भने अनि प्लस यहाँ फर अथवा सिन्स लागेर टाइम छ भने चाहिँ अब के लाग्नु पर्यो? Will have been plus ING verb लाग्नु पर्यो है। भनेको यहाँ हेरौँ है त example, by 2025, by plus time आयो, यहाँ फर 26 इयर्स, फर अनि टाइम आयो भनेपछि अब यहाँ के लाग्नु पर्यो? Will have been अनि कुन भर्ब हो त्यो भर्बको चाहिँ आइएनजीवाला फर्म लाग्नु पर्यो। I will have been teaching for 26 years. By र फ्युचरको टाइम र फर र टाइम छ भने त्यसमा चाहिँ will have been teaching लाग्नु पर्यो। तलको नेक्स्ट। सो अब यहाँ एट्थमा छ, अब यदि अल अथवा एट छ अनि फ्युचरको टाइम छ, अल अथवा एट छ अनि फ्युचरको टाइम छ भने चाहिँ will be plus verb ING लाग्ने भयो। भनेको for example, he will be washing the clothes all next morning. Next morning भनेको टाइम इन फ्युचर हो र अल लाग्यो यहाँनिर, अल लाग्यो भनेपछि अब यसमा चाहिँ will be washing, will be washing लाग्यो। सो नेक्स्ट यो प्र्याक्टिसको गर्नको लागि चाहिँ फर्स्ट क्वेसन हेरौँ। I'm not sure of why she was so upset and distracted that day. She dash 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 by her past memories. Overcome use गर्नु पर्यो। अब यहाँ बाई छ, I'm not sure of why she was so upset and distracted that day. पास्टको कुरा गरिरहेछ। सो पास्टको कुरा गरिरहेछ भने यहाँ पास्टको हेर्नु पर्यो है। के छ यहाँ? पास्ट पर्फेक्ट युज गर्ने भनेछ। दुइटै कुरा त पास्टमा भइरहेको छ। बाई हर पास्ट मेमोरी। अब नेक्स्ट क्वेसन, नेक्स्ट चाहिँ यहाँ सिम्पल तिन चारवटा क्वेसनहरू छ। सो you can try, अगाडिको रुल हेरेर यो सबै क्वेसनहरू चाहिँ सल्भ हुन्छ है। नेक्स्टमा जाऊँ। नेक्स्ट छ हामीसँग कन्जक्सन। कन्जक्सन भनेको के हो त? यस्तो वर्ड जसले चाहिँ के गर्छ त, कुनै दुईटा सेन्टेन्सलाई अथवा फ्रेजेसलाई चाहिँ जोइन गर्छ। For example and, but, because, although होइन। सो कन्जक्सन चाहिँ कस्तो टाइपको हुन्छ त भन्दा यदि कुनै दुईटा सेन्टेन्स चाहिँ इक्वल ऱ्याङ्कको छ भने त्यसलाई जोड्नको लागि हामीले के युज गर्छौँ? And, but, or, nor, for यस्तो यस्तो युज गर्छौँ होइन। तर यदि दुईटा सेन्टेन्स है अथवा दुईटा फ्रेजेस चाहिँ के छ त भन्दा एउटा फ्रेज चाहिँ अर्को फ्रेजमा डिपेन्ड गरिरहेछ भने त्यो केसमा कस्तो कस्तो कन्जक्सन युज गर्छौँ त हामीले? Because, if, although, when, since, unless, while, before, after. For example यहाँ हेरौँ है त, I stayed at home, यो भनेको फर्स्ट सेन्टेन्स भयो, यसलाई एकछिनलाई नहेरौँ। It was raining, I stayed at home, it was raining. उसको यो घर बस्ने काम चाहिँ केमा डिपेन्ड भयो त? पानी परिरहेछ ऊ, त्यही भएर घर बसिरहेछ। यो अगाडिको फ्रेज पछाडिको फ्रेजमा डिपेन्ड भयो भनेपछि यसमा के लाग्यो? Because लाग्यो है। सो अनि अर्को भनेको चाहिँ इदर अर, निदर नर, Both and, not only but also, यो पनि कन्जक्सन भयो। यसले पनि दुईटा फ्रेजलाई चाहिँ जोइन गर्छ। Either you study or you fail, you study, you fail भन्ने दुईटा सेन्टेन्सलाई के गर्यो त? जोइन गर्यो। क्वेसन गरौँ है त यसको। It is almost impossible for one to succeed. अब dash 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 one works hard. It is almost impossible for one to succeed यदि dash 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 one works hard. अब कन्जक्सन लगाउनु पर्यो। सो के लाग्छ त भन्दा एउटाले काम गर्यो भने चाहिँ सक्सिड हुन चाहिँ इम्पोसिबल छ भने के लाग्नु पर्यो त भन्दा if one works hard लाग्नु पर्यो है। Impossible for one to succeed, works hard लाग्नु पर्यो है। अब नेक्स्ट क्वेसन छ, we got wet in the rain, we had an umbrella. तिनीहरूसँग छाता थियो, त्यही पनि तिनीहरू चाहिँ पानीमा भिज्यो भनेपछि के लेख्न मिल्यो? We got wet in the rain although we had an umbrella. We go on outing every year, we always have financial problems. Financial problems हुँदा हुँदै पनि we go on outing every year भन्यो। सो यसमा चाहिँ के युज गर्न मिल्यो त भन्दा although we always have financial problems, we go on outing every year यसरी लेख्न पनि मिल्यो। अथवा we go on outing every year although we always have financial problems यसरी लेख्न पनि मिल्यो है। सो यसरी नै तलको क्वेसनहरू पनि you can practice, यसमा चाहिँ केही गाह्रो चाहिँ हुँदैन है। सो अर्को छ हामीसँग if clause. If clause भनेको कुनै पनि सेन्टेन्स दिएछ भने त्यसलाई चाहिँ इफको फर्ममा लेख्दा कसरी कन्भर्ट गर्ने त भन्दा यदि क्वेसनमा चाहिँ ह्याड प्लस भर्ब 3 छ भने त्यसलाई चाहिँ सरी, हामीले चाहिँ इफको सेन्टेन्सलाई चाहिँ ह्याड प्लस भर्ब थ्रीमा लेख्नु पर्यो भने पछाडिको सेन्टेन्सलाई चाहिँ would have plus verb 3 लेख्नु पर्यो है। इफमा लाग्ने सेन्टेन्स दुईवटा सेन्टेन्स हुन्छ। सो एउटा सेन्टेन्सलाई ह्याड प्लस भर्ब थ्रीमा लेख्यो भने अर्को सेन्टेन्सलाई वुड have plus verb थ्रीमा लेख्नु पर्यो। For example, she left the candle burning in the room, the house caught fire. उसले चाहिँ क्यान्डल बालिराखेको भएर चाहिँ हाउस कट फायर। यदि उसले यो नराखेको भए उसको घरमा आगो लाग्थेन। सो यसलाई लेख्नको लागि के गर्छौँ हामीले भन्दा इफ अब ह्याड लगाउने, she hadn't left the candle burning comma अब चाहिँ वुड लगाउनु पर्यो है, the house would not have caught fire है। If she hadn't left the candle burning, the house would not have caught fire. अर्को इक्जाम्पल चाहिँ I missed the last bus, I couldn't attend the marriage at Kathmandu. So यसलाई लेख्नु पर्यो भने के हुन्छ होला? यसलाई लेख्नु पर्यो भने चाहिँ के हुन्छ त भन्दा if I hadn't missed the last bus, I could have attended the marriage at Kathmandu. है, if I hadn't missed the last bus, I could have attended the marriage at Kathmandu. So अब यो चाहिँ हामीले रिलेटिभ क्लजको लागि हेर्नु पर्यो है। रिलेटिभ क्लज भनेको के हो? कुनै दुईटा सेन्टेन्सलाई जोड्ने वर्ड चाहियो र यदि हामीले चाहिँ रिलेटिभ क्लज भनेको who, whom, whose, which, that यिनीहरू हुन्छ। हु कसलाई जोड्नको लागि? For people. The boy who is standing there is my brother. यसले चाहिँ पिपललाई हेऱ्यो नि त, एउटा सब्जेक्ट भनेको यसमा बोय छ, सो यसमा हु लाग्यो। हुम चाहिँ फर पिपल, यदि पिपल चाहिँ अब्जेक्टको रूपमा छ भने, यदि मान्छे चाहिँ अब्जेक्टको रूपमा छ भने त्यसलाई डिस्क्राइब गर्न चाहिँ हामीले हुम लगाउनु पर्यो। The girl whom you met is my cousin. So I met a girl भन्ने सेन्टेन्समा अ गर्ल भनेको त अब्जेक्ट भयो नि त, सो त्यो गर्लमा चाहिँ हामीले हुम लगाउनु पर्यो है।
अनि हुज भनेको shows possession for people, animal अथवा कुनै पनि थिङ्सको लागि। सो यदि पोजेसनलाई हामीले लेख्नु पर्यो भने चाहिँ त्यसमा के लगाउनु पर्यो? हुज लगाउनु पर्यो। हुज भनेको कसको भनेको पोजेसनलाई जनायो। The man whose car, यो मान्छेको कारको कुरा गरिरहेछौँ, त्यही भएर हुज लाग्यो। The man whose car was stolen is my neighbour. अब विच के को लागि लगाउने? फर कुनै पनि एनिमलको लागि अथवा कुनै पनि थिङ्सको लागि। The book which, book भनेको थिङ भयो, सो which आयो। The book which you gave me is interesting. अनि द्याट चाहिँ के को लागि लगाउनु पर्यो भन्दा फर पिपल, एनिमल अथवा थिङ्सको लागि। So can often replace who, whom or which. So द्याटले चाहिँ के गर्न सक्छ त? हु, हुम, विचलाई चाहिँ कहिलेकाहीँ रिप्लेस पनि गर्न सक्छ। The dress that she bought is beautiful. Dress भनेको थिङ हो, त्यही भएर द्याट लाग्यो। सो यसमा चाहिँ एक्जाम्पल छ, हेरौँ है त। फर्स्टमा के छ? Nischal bought a car for Nischali. She studied in grade 10. अब हामीले यसलाई जोड्नु पर्यो। अब यसमा चाहिँ के छ त भन्दा सी भनेको हाम्रो सब्जेक्ट छ। सो निश्चलले चाहिँ उसको लागि कार किन्यो। ऊ चाहिँ को हो त? ग्रेड 10मा पढ्ने केटी हो। So Nischal bought a car for Nischali. She भनेको त सब्जेक्ट हो, सो त्यही भएर who studied in grade 10. र सेकेन्डमा Nischal was born in 1980. His parents had a love marriage. So Nischal को हो त? जसको प्यारेन्ट्सको चाहिँ लभ म्यारेज भएको थियो। So Nischal, whose parents had a love marriage, was born in 1980. So निश्चललाई चाहिँ ल्याएर हामीले यहाँ जोड्यौँ। कसरी जोड्यौँ? हुज लगाएर जोड्यौँ है। अनि हुज लगाएर जोडिसकेपछि रिमेनिङ सेन्टेन्स लेख्यौँ, had a love marriage, was born in 1980. So थर्डमा के छ? Nischal lived in Hawaii for a decade. Volcano devastated it last month. So के भन्यो? निश्चल चाहिँ कहाँ बस्यो? हवाई। यो हवाई चाहिँ के भएको थियो? भल्क्यानोले चाहिँ डेभस्टेट गरेको थियो अरे। सो हामीले चाहिँ के गर्नु पर्यो भन्दा यसलाई ल्याएर यहाँ जोड्नु पर्यो। Nischal lived in Hawaii, which the volcano devastated last month for a decade. अनि फेरि ब्याक टु यही सेन्टेन्समा है, for a decade. Nischal came to visit me on Monday morning. I was taking a deep sleep. Nischal कहिले आयो त? जब I was taking a deep sleep. So Nischal came to visit me on Monday morning when I was taking a deep sleep. Okay, अब हामी जाऊँ भोइसमा। भोइस भनेको एक्टिभ भोइस। हेलो एभ्रिवान, म सुभिक्षा अधिकारी इन्ट्रान्स डोजबाट र अहिले चाहिँ हामीले इन्ट्रान्स डोजको चाहिँ यही ज्येष्ठ 11 गतेबाट अफलाइन क्लास स्टार्ट गर्ने भएका छौँ र यो स्टार्ट हुनुभन्दा अगाडिको लागि चाहिँ अहिले स्पेसल अफर चलिरहेको छ for first 20 students who can pre book their classes at just rupees 5000. र प्रि बुक गर्नुभएको स्टुडेन्टहरूको लागि चाहिँ मेन कोर्समा चाहिँ 50% डिस्काउन्ट हुनेछ, which means 10,000 rupees चाहिँ डिस्काउन्ट हुने भएको छ। र अफलाइन क्लासेसहरू चाहिँ एकदमै नै राम्रो हुनेछ because faculty मेम्बर्सहरू र हामीलाई पढाउने दाईहरू पनि एकदमै राम्रो हुनुहुन्छ र प्रपर गाइडेन्सको इन्भाइरोमेन्ट छ र हजुरलाई पढ्न पनि कम्फर्टेबल हुने इन्भाइरोमेन्ट छ। र इन्ट्रान्स डोजको अफिस चाहिँ न्यु रोडमा रहेको छ। सो यहाँहरूले यदि आफ्नो क्लास चाहिँ बुक गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने you can visit the office and ask for and get to know about more information. So भोइसमा जाऊँ। अब चाहिँ भोइसमा चाहिँ के के हुन्छ त भन्दा एक्टिभ भोइस छ र प्यासिभ भोइस छ। एक्टिभ भोइस भनेको के हो त? जहाँ चाहिँ सब्जेक्टले काम गर्छ र प्यासिभ भोइस भनेको के हो त? जहाँ चाहिँ सब्जेक्टले चाहिँ एक्सन रिसिभ गर्छ। For example, she writes a letter. She भनेको हाम्रो सब्जेक्ट हो, सब्जेक्टले लेख्ने काम गर्यो, यो एक्टिभ भयो। अब यसको प्यासिभ बनाउनु पर्यो भने के हुनु पर्यो त? हाम्रो अब्जेक्टलाई चाहिँ अब हामीले सब्जेक्ट बनाउनु पर्यो। अब्जेक्टलाई हामीले सब्जेक्ट बनाउनु पर्यो। A letter is written by her.
अब यहाँ के भयो त? यहाँनिर यो हर भनेको चाहिँ रिसिभर भयो, रिसिभर अफ the action भयो है। सो अब हामीले चाहिँ मेन यो एक्टिभ भोइस र प्यासिभ भोइसमा चाहिँ मेन याद गर्नुपर्ने कुरा भनेको चाहिँ यो छ है। अब यदि कुनै पनि सेन्टेन्स चाहिँ, एक्टिभ सेन्टेन्स चाहिँ प्रेजेन्ट सिम्पल प्रेजेन्ट टेन्समा छ भने त्यसलाई हामीले प्यासिभ स्ट्रक्चर बनाउँदा कसरी लेख्नु पर्यो? Is am are plus verb 3 लगाएर चाहिँ लेख्नु पर्यो त्यसलाई चाहिँ प्यासिभमा लाँदा। यदि हाम्रो एक्टिभ सेन्टेन्स चाहिँ सिम्पल पास्ट छ भने त्यसलाई प्यासिभ बनाउँदा was were plus verb 3 लगाउनु पर्यो। फर इक्जाम्पल अघिको इक्जाम्पलमा थियो नि, she writes a letter भनेको के छ? सिम्पल प्रेजेन्ट हो। त्यसलाई एक्टिभ बनाउँदा के भयो? A letter is written by her आयो। Is written, is अनि रिटन भनेको भर्ब 3। अनि अब सिम्पल पास्टमा चाहिँ for example she wrote a letter छ। अब यसलाई हामीले प्यासिभ बनाउनु पर्यो भने के गर्नु पर्यो? वाज वेयर र भर्ब 3 लगाउनु पर्यो। अ लेटर, पहिला सुरुमा त हाम्रो एक्टिभ सेन्टेन्सको अब्जेक्टलाई सब्जेक्ट बनाउनु पर्यो। A letter was written by her. अब यदि हाम्रो एक्टिभ सेन्टेन्स चाहिँ सिम्पल फ्युचरमा छ भने त्यसलाई प्यासिभमा लाँदा चाहिँ will be plus verb 3। For example she will write a letter छ है, she will write a letter छ भने त्यसलाई हामीले प्यासिभ बनाउँदा के हुने भयो? अ लेटर will be अनि verb 3 written by her. अनि अब यदि हाम्रो एक्टिभ सेन्टेन्स चाहिँ प्रेजेन्ट कन्टिन्युसमा छ भने है, प्रेजेन्ट कन्टिन्युस भनेको for example she is writing a letter, she is writing a letter छ भने चाहिँ के हुनु पर्यो त भन्दा is or am or are being plus verb 3 आउनु पर्यो। भनेको अब पहिला त यसलाई सब्जेक्ट बनाउनु पर्यो, अ लेटर, अब इज अनि बिइङ चाहियो, is being अनि भर्ब 3, राइटिङको verb 3 written, written by her. र अर्को छ हामीसँग पास्ट कन्टिन्युस। अब यदि हाम्रो एक्टिभ सेन्टेन्स चाहिँ पास्ट कन्टिन्युसमा छ भने त्यसलाई प्यासिभ बनाउँदा हामीले के लेख्नु पर्यो? Was were being plus verb 3। अनि यदि प्रेजेन्ट पर्फेक्टमा छ भने चाहिँ has have been plus verb 3। र पास्ट पर्फेक्टमा छ भने चाहिँ, यदि पास्ट पर्फेक्टमा छ भने चाहिँ ह्याड have लाग्छ है, म यहाँ लेखिदिएँ। यदि पास्ट पर्फेक्टको प्यासिभ बनाउनु पर्यो भने चाहिँ had been plus verb 3 लाग्ने भयो है, had been plus verb 3 लाग्ने भयो। यति रुल याद गर्यो भने एक्टिभबाट प्यासिभमा अथवा प्यासिभबाट एक्टिभमा लान चाहिँ सजिलो हुन्छ है। बेसिक यति रुल मात्रै याद गरे पुग्छ है त। सो नेक्स्ट हामी जाऊँ रिपोर्टेड स्पिचमा। रिपोर्टेड स्पिच भनेको के हो त भन्दा रिपोर्टेड स्पिचमा चाहिँ के हुन्छ, एउटा डाइरेक्ट स्पिच हुन्छ, एउटा इन्डाइरेक्ट स्पिच हुन्छ है। डाइरेक्ट स्पिच भनेको डाइरेक्टली अहिले चाहिँ फर्स्ट ह्यान्डमा कुरा भइरहेछ, जस्तै I'm talking to you, यो भनेको अहिले डाइरेक्ट स्पिच भइरहेछ। तर हामीले बोलेको कुरालाई यदि सेकेन्ड पर्सनले अर्को पर्सनलाई भनिरहेछ भने त्यो भनेको चाहिँ के भयो, इन्डाइरेक्ट स्पिच भयो। सो रिपोर्टिङ वर्बमा, रिपोर्टेड स्पिचमा याद गर्नुपर्ने कुरा के छ त भन्दा if the reporting verb is not in past or the statement is a universal truth, no change in tense. अब यदि डाइरेक्ट स्पिच चाहिँ, डाइरेक्ट स्पिचको जुन भर्ब छ, भर्ब भनेको जुन यो जस्तै फर इक्जाम्पल यसलाई इक्जाम्पल लिएर हेर्दा Kale said to Kali I saw you dancing yesterday. यो सेड टु भनेको चाहिँ हाम्रो रिपोर्टिङ भर्ब हो है। के हो त यो हाम्रो रिपोर्टिङ भर्ब। अब यदि यो रिपोर्टिङ भर्ब चाहिँ पास्ट टेन्स होइन अथवा हाम्रो स्टेटमेन्ट चाहिँ कुनै पनि युनिभर्सल ट्रुथ हो भने चाहिँ हामीले डाइरेक्ट स्पिचलाई इन्डाइरेक्ट स्पिचमा लाँदाखेरि हामीले चाहिँ त्यसको टेन्स चाहिँ चेन्ज गर्नु परेन है। र यदि भर्ब 1 अथवा भर्ब 5 छ, प्रेजेन्ट टेन्समा छ भने त्यसलाई पास्टमा लाने, र यदि पास्ट टेन्स छ भने चाहिँ त्यसलाई चाहिँ पास्ट पर्फेक्टमा लाने है। सो भनेको डाइरेक्ट स्पिचमा यदि प्रेजेन्ट टेन्सको स्टेटमेन्ट छ भने इन्डाइरेक्टमा लेख्दा त्यसलाई पास्ट टेन्समा लेख्नु पर्यो, यदि पास्ट टेन्सको स्टेटमेन्ट छ भने त्यसलाई चाहिँ पास्ट पर्फेक्ट टेन्समा लेख्नु पर्यो है। सो फर्स्टमा चाहिँ हामीले जहिले पनि डाइरेक्टलाई इन्डाइरेक्ट स्पिचमा लाने बेलामा स्टेप्सहरू छ। फर्स्टमा हामीले रिपोर्टिङ भर्ब हेर्नु पर्यो, कुन टेन्समा छ। पास्ट टेन्समा छ भने हामीले स्टेटमेन्टको टेन्स चेन्ज गर्नु पर्यो, प्रेजेन्ट टेन्समा छ भने हामीले स्टेटमेन्टको टेन्स चेन्ज गर्नु परेन। सो आस्क, प्लिज, रिक्वेस्ट है। रिपोर्टिङ भर्ब भनेको चाहिँ अब आस्क लेख्न सकियो, प्लिज छ भने चाहिँ रिक्वेस्ट लेख्न सकियो होइन। अनि अर्को भनेको चाहिँ अब हामीले कनेक्टिभ लगाउनु पर्यो। कनेक्टिभ चाहिँ टु हुनसक्छ, द्याट हुनसक्छ, इफ हुनसक्छ। कनेक्टिभ भनेको जस्तै यो इक्जाम्पलमा Kale said to Kali, "I saw you dancing yesterday." यसलाई इन्डाइरेक्टमा लेख्दाखेरि के भनेको? काले टोल्ड काली that. अब यो भनेको स्टेटमेन्टलाई जोड्नु पर्यो नि त, यसलाई यहाँ केले युज गर्यो? द्याटले जोड्यो। यो द्याट भनेको कनेक्टिभ हो है। अनि अब displacing the noun or pronoun. अब हामीले चाहिँ के गर्नु पर्यो? यो नाउनलाई चाहिँ डिस्प्लेस गर्नु पर्यो। अब यहाँ काले सेड टु काली, यहाँ पो कालेले कालीलाई डाइरेक्ट उसको कुरा भनिरहेछ, तर अब अर्को मान्छेले यसलाई फ्रेज गर्नु पर्यो इन्डाइरेक्ट स्पिचमा भने काले टोल्ड काली that. अब यो आईले चाहिँ के लिने भयो? यसको सेकेन्ड प्रनाउन लिने भयो, भनेको ही है। अर्को छ टेन्सको कुरा, टेन्स चेन्ज गर्नु पर्यो। अब यहाँनिर "I saw you dancing yesterday", "I saw you dancing yesterday" भनेको पास्ट टेन्स हो। पास्ट टेन्सलाई इन्डाइरेक्टमा लेख्दा पास्ट पर्फेक्टमा लानु पर्यो। त्यही भएर he had seen her dancing. अनि यो जुन यस्टरडे छ नि, यो यस्टरडेलाई चाहिँ केमा लानु पर्यो? The day before. यो भनेको टाइम एडभर्ब हो यस्टरडे। टाइम एडभर्बलाई पनि हामीले चेन्ज गर्नु पर्यो। जस्तै हाम्रो स्टेटमेन्टमा चाहिँ टाइम एडभर्ब अगो छ भने त्यसलाई इन्डाइरेक्ट स्पिचमा लेख्दा बिफोर लेख्ने, टुडे छ भने that day लेख्ने, र यदि यस्टरडे छ भने चाहिँ the day before, the day before है। र यहाँ चाहिँ इक्जाम्पल छ, second example, Kale said to Kali, "I can see you dancing" भनेपछि सेड टु चाहिँ केमा चेन्ज हुने भयो? टोल्डमा चेन्ज हुने भयो। काले टोल्ड काली। अनि यो कमा र यो प्यारेन्थेसिस हटाउनको लागि द्याट लगाउनु पर्यो, कनेक्टिभ। र "I can see you dancing" भनेको त प्रेजेन्ट टेन्स हो। सो प्रेजेन्टलाई त पास्टमा लानु पर्यो। क्यानको के हुन्छ? Could हुन्छ। So he could see her dancing. अब सेकेन्डमा हेरौँ है, यसमा चाहिँ के छ? काले सेज टु काली छ है। अब यो जुन हाम्रो रिपोर्टिङ भर्ब छ, यो प्रेजेन्ट टेन्समा छ र प्रेजेन्ट टेन्समा छ भने के गर्ने भनेको थियो? यसको टेन्स चाहिँ चेन्ज गर्न हुँदैन भनेको थियो। त्यही भएर Kale tells Kali that he could see her dancing, tense change भएन। सो अनि अर्को नोट, अर्को याद गर्नुपर्ने कुरा भनेको यदि रिपोर्टिङ भर्ब सेड टु छ भने त्यसलाई इन्डाइरेक्टमा लेख्दा टोल्ड लेख्नु पर्यो। यदि सेड मात्र छ भने चाहिँ त्यसलाई चाहिँ सेड नै लेख्दा हुन्छ। जस्तै काले सेड, काले फर इक्जाम्पल आस्क्ड काली छ भने त्यसमा चाहिँ काले आस्क्ड काली नै हुनु पर्यो है। सेड टुमा चाहिँ टोल्डमा जाने भयो, से टु छ भने टेल हुने भयो, सेज टु छ भने टेल्स हुने भयो है। ल, अहिलेलाई चाहिँ नेक्स्टमा जाऊँ। सो यही अघि मेन याद गर्नुपर्ने कुरा चाहिँ यो हो है। यदि प्रेजेन्ट टेन्सको डाइरेक्ट स्पिच छ भने इन्डाइरेक्टमा पास्टमा जान्छ, पास्ट टेन्सको डाइरेक्ट स्पिच छ भने इन्डाइरेक्टमा लेख्दा पास्ट पर्फेक्टमा जान्छ। अनि विललाई चाहिँ वुड बनाउनु पर्यो, क्यानलाई could बनाउनु पर्यो। अनि अर्को याद गर्नुपर्ने कुरा चाहिँ time adverb. Time adverb today छ भने इन्डाइरेक्टमा चाहिँ that day हुन्छ, टुमरो छ भने the next day, यस्टरडेको केसमा the day before, now, then, here चाहिँ देयरमा चेन्ज गर्नु पर्यो है।
You can take a screenshot है यसको। अनि अब यो छ हामीसँग, अघिको चाहिँ रिपोर्टेड स्पिच भयो। अब रिपोर्टेड क्वेसन कसरी बनाउने त, होइन? इन्डाइरेक्ट क्वेसन, डाइरेक्ट क्वेसन कसरी बनाउने? अब जस्तै फर इक्जाम्पल यो सेन्टेन्सलाई हामीले क्वेसन बनाउनु छ, "The bike costs a million." यसलाई डाइरेक्ट क्वेसन बनाउनु पऱ्यो भने त सजिलो भयो, सिधै डब्लुएच लगाएर गर्ने, "How much does the bike cost?" अब इन्डाइरेक्ट क्वेसन लगाउनु पऱ्यो भने के गर्नु पऱ्यो भन्दा, "Do you know how much the bike cost" आयो, अथवा "I wish to learn how much the bike cost." यहाँ के थियो? "How much does the bike cost" थियो। तर हामीले इन्डाइरेक्ट क्वेसनमा लेख्दा त यो डज त हटिरहेछ। किन? किनकि हाम्रो यो मेन पार्ट त यहाँ अगाडि आइरहेछ नि त, त्यही भएर how much the bike cost. For example, where did she come फ्रमलाई indirect बनाउनु पऱ्यो भने, "Do you remember where she came from?" अब यदि "Do you have any idea if the cafe opens on Saturdays?" यसलाई डाइरेक्ट क्वेसन बनाउनु पऱ्यो भने डाइरेक्टली सोध्ने, Does the cafe open on Saturdays?" र अर्को नेक्स्ट, यो सिलेबल भनेको चाहिँ ग्रामर भन्दा पनि भोकाबुलरीको पार्ट हो। भोकाबुलरीमा सिलेबलमा चाहिँ एकदम धेरै जस्तो चाहिँ झुक्किरहेको हुन्छ नै। सो सिलेबल भनेको जस्ट के हो त भन्दा युनिट अफ प्रोनाउन्सिएसन हो कि कुनै वर्ड पनि हजुरले प्रनाउन्स गर्दा चाहिँ कतिवटा प्रोनाउन्सिएसनहरू जोडेर मिलिरहेको, बनिरहेको छ त त्यो वर्डको प्रोनाउन्सिएसन। फर इक्जाम्पल, माउसलाई प्रनाउन्स गर्नु पऱ्यो भने माउस, कुनै पनि बिचमा ब्रेक आएन नि त। सो माउस भनेको वान सिलेबल वर्ड भयो। नेक्स्ट ऱ्याबिट हेर्नु त, ऱ्याबिट पहिला सुरुमा ऱ्याब आइरहेछ, प्लस बिट आइरहेछ। हामीले इन्डिभिजुअली ऱ्याबिटलाई इन्डिभिजुअली प्रनाउन्स गर्न मिल्छ, दुईवटा इन्डिभिजुअल युनिट आयो। सो यो कतिवटा सिलेबल भयो यसमा? दुईवटा सिलेबल भयो। अब माउसमा के थियो? भावेल साउन्ड माउसमा एउटा मात्र थियो नि, यो ओ र यु छ नि, यसले चाहिँ एउटा भावेल साउन्ड दिइरहेछ माउस। तर ऱ्याबिटमा हेर्नु त, ऱ्याबिटमा एउटा भावेल साउन्ड यो युनिटमा आइरहेछ, अर्को भावेल साउन्ड यो युनिटमा आइरहेछ। ऱ्याब बिट, दुईवटा भावेल साउन्ड मिलेर चाहिँ यसको प्रोनाउन्सिएसन बन्यो, त्यही भएर दुईवटा सिलेबल। त्यसरी नै कङ्गारू, कङ्गारू, कङ्गा, यो कङ एउटा भयो, गा एउटा भयो र रु, तिनवटा पार्ट बन्यो, तिनवटा छुट्टै छुट्टै भोवेल साउन्ड आइरहेछ यहाँ। सो तिनवटा सिलेबल बन्यो है। अब अर्को छ ब्याराक्युडा, ब्याराक्युडा। ब्यार भनेको फर्स्ट युनिट भयो, बारमा एउटा भोवेल साउन्ड आयो, रामा अर्को एउटा भोवेल साउन्ड आयो, क्युमा अर्को भोवेल साउन्ड र डा, बाराक्युडा, चारवटा युनिट मिलेर एउटा प्रोनाउन्सिएसन बन्यो, त्यही भएर चारवटा सिलेबल भयो। अर्को छ हिप्पोपोटामस, हिप्पोपोटामस। हेर्नु त कतिवटा भयो? एक, दुई, तिन, चार, पाँच। पाँचवटा युनिट मिलेर चाहिँ के भयो? यो होल वर्डको प्रोनाउन्सिएसन बन्यो। त्यही भएर यसमा चाहिँ के हुने भयो? पाँचवटा सिलेबल हुने भयो है। सो सिलेबल चाहिँ के कसरी आउन सक्छ भन्दा क्वेसन चाहिँ यो वर्डको सर्टेन एउटा वर्ड दिन्छ र यो वर्डको चाहिँ कतिवटा सिलेबल्स हुन्छ अनि त्यो अप्सनमा टिक लाउने भनेर आउँछ। त्यसमा चाहिँ यसरी नै चेक गर्ने, वर्डलाई प्रनाउन्स गर्ने, कुन कुन बेलामा ब्रेक आइरहेछ, कतिवटा ब्रेक आइरहेछ, ठ्याक्कै त्यतिवटा नै के हुन्छ त? सिलेबल हुन्छ। सो नेक्स्ट भनेको के छ? मोनोफ्थङ र डिप्थङको कुरा छ है। यो पनि भावेल प्रोनाउन्सिएसनकै रूपमा हेर्नु पर्यो है। सो के छ त भन्दा हाम्रो ट्री प्रनाउन्स गर्नु पर्यो भने हजुरले ट्रीमा ई आयो नि, एउटा भोवेल साउन्ड आयो, ई आयो। सिप, यो पनि ई भयो। लुक, ऊ आयो भावेल प्रोनाउन्सिएसन। सुट, सुट भनेपछि एउटा भावेल प्रोनाउन्सिएसन आयो। बेड, ए भनेर आयो नि, ए भनेर बेडमा, सो ए भनेर यो भावेल प्रोनाउन्सिएसन भयो। द, दमा के हो? अ आइरहेछ, यो भनेको अ रहेछ। वर्डमा ओ भनेर आउँछ, वर्डमा ओ भनेको यो भावेल प्रोनाउन्सिएसन। हर्समा पनि अ आयो। टुर, अनि यो यसमा चाहिँ पछि जाउँला है, मोनोफ्थङको लागि हेरिरहेछौँ। म्याट, ए, ए दिँदो रहेछ यसले। फनमा अ आयो, कारमा आ आयो र अनमा अ आयो, एयरमा ए ए भनेको साउन्ड आयो है। सो सरी, यति भनेको चाहिँ हाम्रो मोनोप्थोङ हो भनेको एउटा मात्रै भवल साउन्ड दिइरहेछ, इ इ उ उ, एउटा मात्रै भवल साउन्ड छ नि त ए अ भनेर। अब डिप्थङ भनेको चाहिँ दुईटा भवल साउन्ड भएको के। फर इक्जाम्पल इयरलाई प्रोनाउन्स गर्नु पर्यो भने पहिला हजुरले इ भन्नुहुन्छ अनि अ भन्नुहुन्छ, इ एउटा भवल साउन्ड भयो, अ अर्को भवल साउन्ड भयो। सो इयर भनेर दुईटा भवल साउन्ड मिसिएर चाहिँ यो बन्यो, त्यही भएर यो भनेको डिप्थङ भयो। यो चाहिँ इयर, यो चाहिँ सेई ए हो है। यो चाहिँ टुर भनेको उ आउँछ, बोइ ओइ, फोनमा चाहिँ फोन ओ अ आउँछ है, फोन हुन्छ है। अनि यो भनेको एयर भयो, ए अ आयो। र बाई I, बाईमा चाहिँ कस्तो हुने रहेछ, आई हुँदो रहेछ। हाउमा आऊ आयो है। सो यसमा चाहिँ कहिले कसरी क्वेसन दिन सक्छ त भन्दा यहाँ हेरौँ है, यहाँ प्र्याक्टिस गरौँ है त। के भनेछ, which of the following does not have, यो एई भनेको कस्तो साउन्ड थियो, एई भनेको कस्तो साउन्ड थियो छ यहाँ, ई म्याट ए रहेछ है एई भनेको। So which of the following doesn't have A sound, A sound नभएको वर्ड ह्याममा आइरहेछ। ह्यामलाई नि हामीले कसरी लेख्छौँ प्रोनाउन्सिएसन लेख्दा, सरी यसलाई यसरी लेखिन्छ है, ह्याम। प्यानमा पनि ए आइरहेछ, ब्यानमा आइरहेछ, तर फास्ट, फास्टमा त आ आयो नि त, फास्टमा के आयो, आ आयो कि ए आयो, फास्टमा आ आयो, त्यही भएर के भयो त फास्टमा चाहिँ यो चाहिँ नरहेछ, यो साउन्ड नरहेछ। Which of the following words possess U sound, यो भनेको त यु नै हो, इ सुट ऊ हो नि त, सुट कट हो यो त त्यसै भएन, कप त्यसै भएन, बट त्यसै भएन, क्युट ऊ आयो। सो भनेपछि यो भयो है हाम्रो एन्सर। अनि which of the following words doesn't have, यो भनेको के हो अब यहाँ हेरौँ है, ए रहेछ है, ए साउन्ड नभएको, एयर ए छ, लेयर एयर छ, हेयर यसमा पनि ए छ, तर यसलाई यो त के हो, टियर हो नि त, इय साउन्ड आयो, ए साउन्ड आएन। सो हाम्रो एन्सर यो भयो। सो यसरी नै you can try all of the questions. So diphthong मोनोप्थोङको लागि पनि यति नै थियो। सो हाम्रो चाहिँ ग्रामरवाला सेक्सन चाहिँ यति नै थियो है। सर र वान सर्ट चाहिँ हामीले गऱ्यौँ। की पोइन्ट्सहरू चाहिँ रिमेम्बर गर्नुहोस्, याद गर्नुहोस्, त्यही नोटहरू याद गरेर चाहिँ जेनरलाइज्ड क्वेसन आउँछ, त्यही फर्मुला लगाउँदै हामीले चाहिँ क्वेसन सल्भ गर्दै जाने हो। सो यतिमा चाहिँ you can do a lot better है त। अहिले चाहिँ हामीले इन्ट्रान्स डोजको चाहिँ यही ज्येष्ठ 11 गतेबाट अफलाइन क्लास स्टार्ट गर्ने भएका छौँ र यो स्टार्ट हुनुभन्दा अगाडिको लागि चाहिँ अहिले स्पेसल अफर चलिरहेको छ for first 20 students who can pre book their classes at just rupees 5000। र प्री बुक गर्नुभएको स्टुडेन्टहरूको लागि चाहिँ मेन कोर्समा चाहिँ 50% डिस्काउन्ट हुनेछ, which means 10,000 rupees चाहिँ डिस्काउन्ट हुने भएको छ। र अफलाइन क्लासेसहरू चाहिँ एकदमै नै राम्रो हुनेछ because faculty मेम्बर्सहरू र हामीलाई पढाउने दाईहरू पनि एकदमै राम्रो हुनुहुन्छ र प्रपर गाइडेन्सको इन्भाइरोमेन्ट छ र हजुरलाई पढ्न पनि कम्फर्टेबल हुने इन्भाइरोमेन्ट छ। र इन्ट्रान्स डोजको अफिस चाहिँ न्यु रोडमा रहेको छ। सो यहाँहरूले यदि आफ्नो क्लास चाहिँ बुक गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने you can visit the office and ask for and get to know about more information.